सर्वोच्च अदालतले काठमाडौ उपत्यकाको धुवाँ धुलो नियन्त्रण गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र स्थानीय विकास मन्त्रालय सहितका निकायहरूलाई परमादेश जारी गरेको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीश दीपक राज जोशी र चोलेन्द्र शमशेर जबराको संयुक्त इजलासले उपत्यकाको धुवाँ धुलो तथा प्रदूषण नियन्त्रण गर्न परमादेश जारी गरेको हो। धुवाँ धुलो नियन्त्रणका विधि नअपनाई विकास निर्माणका काम गरिँदा जनजीवन कष्टकर भएको भन्दै अधिवक्ता पदम बहादुर श्रेष्ठले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय सहितका 6वटा मन्त्रालय, काठमाडौँ र ललितपुर महानगरपालिका सँगै 18वटा निकायलाई विपक्षी बनाई रिट दायर गर्नुभएको थियो। विकास निर्माणका काम व्यवस्थित रूपले सञ्चालन नगरिँदा उपत्यकामा प्रदूषणको तह मापदण्डभन्दा उच्च हुन थालेको छ। विकासका काम सञ्चालन गरिँदा कार्यालय स्थल र सडक छेउमा छाडिने फोहोरले पर्यावरणमा असर पुगेको भन्दै वातावरणविदहरूले समेत प्रदूषण नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराउँदै आएका छन्।